मित्रहरू, आज म तपाईहरुलाई एउटा सानो एउटा इन्फर्मेसनको कुरा भनौँ न अघि लिएर आएको छु। यो जुन पनि यो यथार्थ अन्वेषण भन्ने च्यानलमा मैले भिडियो हालिरहेको छु। भिडियो भन्दा पनि प्रायःजसो यसलाई अडियो भन्नु पनि मिल्छ अघि। युट्युबमा अडियो मैले रेकर्ड गरेर हालिरहेको छु बाइबलको बारेमा हैन। मैले यो 1 विक भयो आज एभ्रिडे मैले एक एकवटा च्याप्टर बाइबलको उत्पत्तिको किताबदेखि अर्थात् जेनेसिसको च्याप्टरको अघि फर्स्टदेखि नै मैले रेकर्ड गर्दै हालिरहेको छु। अब मैले यो किन यो यस्तो खालको यो अडियो रेकर्ड्स हालिरहेको छु भन्ने कुरामा चाहिँ म सानो एउटा तपाईहरुलाई क्लेरिफिकेसन भनौँ न अघि म दिन चाहन्छु। किन बनाइ हालिरहेको छु भन्दाखेरि चाहिँ नि आज हाम्रो विशेष गरेर हाम्रो नेपाली समुदायमा अघि नेपाली भाषीहरूको बिचमा चाहे त्यो कुनै पनि धर्मावलम्बीका समूह के अरे कम्युनिटी होस्, हाम्रो सोसाइटीहरूमा हामीले अघि यो धर्मलाई लिएर एकदमै बेसी क्या कन्फ्युजनको कुराहरू, कतिपटक त ठुलो ठुलो झगडाहरू, घटनाहरू नै भएको हामी देख्छौँ, देखिरहेको हुन्छौँ हैन। सो विशेष गरेर चाहिँ इसाई समुदाय र अन्य समुदायको माझमा यस्ता कन्फ्लिक्ट भएको कुराहरू अघि कन्ट्रोभर्सी भएको कुराहरू हैन, वाद विवाद भएको कुराहरू हामी देख्छौँ हैन यो सोसियल मिडियाको माध्यमबाट। सो किन भइरहेको छ भन्ने कुराको जडमा जाँदा चाहिँ वास्तवमा त्यहाँ चाहिँ भुल बुझाबुझ भएको छ। त्यही कारणले गर्दा चाहिँ कतिचोटि चाहिँ ठुल्ठुलै घटनाहरू पनि भएको हामीले देखिरहेका हुन्छौँ हैन, देखेका छौँ पनि। सो किन भन्दा चाहिँ त्यो भुल बुझाबुझ, अब कसरी भुल बुझाबुझ भयो भन्दाखेरि चाहिँ विशेष गरेर इसाई समुदायका हाम्रा कतिपय दाजुभाइ दिदीबहिनीहरूले बाइबलको कुराहरू प्रचार गरिरहेका हुन्छन् हैन, सहर बजारतिर, सडकहरूतिर हगि उहाँहरूले बाइबललाई प्रचार्छन् या त जिजस क्राइस्टलाई प्रचार गरिरहेका हामी देख्छौँ हैन। सो अब यसरी उहाँहरूले प्रचार गर्ने क्रममा जुन पनि प्रकारले बाइबलको कुराहरू जिजस क्राइस्टको बारेमा बताइरहेका हुन्छन्, त्यो चाहिँ मैले जहाँसम्म मैले हेरेँ अनि बुझेँ, यसको जडमा जाँदा चाहिँ उहाँहरूले बताउनु भएको कुराहरू चाहिँ एकदमै आधा अधुरो मात्र मैले देखेँ, अर्थात् इन्कम्प्लिट इन्फर्मेसन उहाँहरूले दिइरहनु भएको छ। किन भन्दाखेरि उहाँहरूले त उहाँहरूको धर्मशास्त्रमा लेखिएको कुरा अनुसार उहाँहरूले आज्ञा पालन गरेको कुराहरू मात्र उहाँहरूले बताइरहेको हामी देख्छौँ। तर अब उहाँहरूले यसरी जिजसलाई प्रचार गर्ने क्रममा या बाइबल प्रचार गर्ने क्रममा चाहिँ उहाँहरूले सम्पूर्ण बाइबलमा लेखिएका कुराहरू चाहिँ त्यो प्रचार गर्ने क्रममा उहाँहरूले बताउन सक्नुहुन्न। किनभने चाहिँ उहाँहरूसँग यति धेरै टाइम अर्थात् समय उहाँहरूकोसँग हुँदैन। किनभने त्यो बाइबलमा लेखेको कुराहरू सुरुदेखि अन्तसम्म बताउनु पर्यो भने त धेरै समय लाग्छ। त्यसो हुँदा उहाँहरूले बाइबलभित्रबाट अघि छानेर भनौँ न अघि मुख्य मुख्य कुराहरूलाई लिएर बताउँछन्। त्यसो हुँदाखेरि त्यो आधा अधुरो हुन जान्छ। अनि अर्को नम्बरमा सुन्ने व्यक्तिहरू जोहरू पनि हुनुहुन्छ, जस्तो कि सडकहरूतिर उहाँहरूले प्रचार गरिरहनु भएको तपाईँले देख्नुभएको छ। अब सडकमा हिँड्ने मान्छेहरूले त कति पो सुन्छ र अघि एकछिन उभिएर सुन्छ होला, त्यसमा उहाँहरूलाई अब कतिजनालाई इन्ट्रेस्ट पनि हुँदैन, कतिजनाकोमा समय पनि हुँदैन उभिएर सुनिरहने। अनि बजारहरूतिर, सहरहरूतिर अनि माइक लगाएर, स्पिकरहरू, साउन्ड बक्सहरू लगाएर चाहिँ प्रचार गरिरहेको पनि हामी देख्छौँ कतिचोटि। त्यति बेला पनि अब बजार भाउ गर्नु आउने व्यक्तिहरू जति पनि मानिसहरू हुन्छन्, उहाँहरू आफ्नो कामको सिलसिलामा हुन्छन्। त्यो उहाँहरूको प्रचारलाई सुनिबस्ने समय हुँदैन उहाँहरूको साथमा। अनि ती दोकानपाट गरेर बस्ने व्यापारीहरूसँग पनि त्यति धेरै समय हुँदैनन्, होइन, ध्यान लगाएर सुन्नु, उहाँहरू आफ्नो बिजनेसमा व्यस्त हुन्छन्। सो अब सुन्ने व्यक्तिहरूसँग पनि यति धेरै समय हुँदैन अनि भन्ने व्यक्तिहरूसँग पनि प्रशस्त मात्रामा समय नहुँदाखेरि चाहिँ उहाँहरूले बताइएको कुरा चाहिँ त्यो सम्प्रेषण जुन पनि भनिन्छ नि, सम्प्रेषण भनेको अर्थात् त्यो जुन मेसेज, त्यो जुन सन्देश पुर्याइन्छ त्यो पुग्दाखेरि चाहिँ त्यो आधा अधुरा अर्थात् इन्कम्प्लिट रूपमा त्यो सन्देश चाहिँ सुन्ने व्यक्तिहरूले सुनेका हुन्छन्। सो त्यसो हुँदा जो सुन्ने व्यक्तिहरू हुन्छन्, जसलाई बाइबलको बारेमा कुनै नलेजै छैन, बाइबलमा के लेखेको छ भन्ने कुरा केही थाहै छैन, उहाँहरूको लागि त त्यो त एकदमै कन्फ्युजनको कुरा हुन्छ अनि त्यो अधुरो जानकारी हुन्छ। त्यसो हुँदा त्यहाँ एउटा ठुलो भुल बुझाबुझ हुन्छ, अर्थात् मिसअन्डरस्ट्यान्डिङको कुराहरू हुन्छ। अब बाइबल प्रचार गर्नेहरूले, जिजसलाई प्रचार गर्नेहरूले, दाजुभाइ दिदीबहिनीहरूले खालि जिजस मात्र एउटा सत्य ईश्वर हो, सत्य गड हो, जिजस बाहेक चाहिँ जिजसलाई मानेनौ भने, पुजेनौ भने हामी स्वर्ग जाँदैनौँ, जिजसले मात्र उद्धार मुक्ति दिन्छ भन्ने कुराहरू जस्ता कुराहरू राख्छन्। त्यसो हुँदाखेरि त अन्य धर्मावलम्बीका व्यक्तिहरूमाथि त अभियसली अवश्य पनि त्यसले नकारात्मक असर पर्न जान्छ। अर्थात् धर्म भन्ने यस्तो सब्जेक्ट छ, यस्तो विषय हो, एकदमै यो चाहिँ एकदमै के भन्छ यसलाई संवेदनशील विषय हो, अर्थात् एकदमै के भन्छ नि यसलाई, यो कसैले पनि आफ्नो धर्ममाथि अतिक्रमण गरेको सहन सक्दैन, होइन। आफ्नो धर्म र आफ्नो आस्थामाथि कसैले औँल्याउँदैछ भने त्यो जो कसैले पनि, त्यो जो कसैमा पनि रिस भन्ने उठ्छ अघि, अनि सहन नसकिने खालको कुराहरू हुन जान्छ। त्यसो हुँदा चाहिँ त्यहाँ एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन्छ। त्यसले गर्दा हाम्रो समाजमा, हाम्रो सोसाइटीमा अघि हाम्रो विशेष गरेर नेपाली भाषी जुन पनि मैले कम्युनिटीको कुरा गर्दैछु, हाम्रो नेपाली समुदाय बिचमा चाहिँ यो कारणले गर्दा मिसअन्डरस्ट्यान्डिङ भएर, भुल बुझाबुझ भएर कोही कोही बेला त ठुल्ठुलै दुर्घटनाहरू पनि घटेको हामी देखिरहेका छौँ। अनि कति विश्वासी क्रिस्चियन भाइ बहिनीहरूलाई जेलमा परेको, केस कचहरी गर्नु परेको पनि कुराहरू पनि देखिरहेका छौँ। सो यो चाहिँ मेन यसको खास यसको जड अर्थात् यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्यो भने यो चाहिँ इन्कम्प्लिट इन्फर्मेसन दिएको कारणले गर्दा अनि हामी आफै आफमा आफ्नो दाजुभाइहरू माझमा एउटा भुल बुझाबुझ भएको कारणले गर्दा यस्ता घटनाहरू भएको मैले थाहा पाएँ। त्यसैले गर्दा अब यस्तो भुल बुझाबुझ नहोस्, मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर चाहिँ मैले आज सोसियल मिडियाको जमाना छ होइन, युट्युबमा हामीले विभिन्न प्रकारको भिडियोहरू, अडियोहरू हेर्न सक्छौँ, सुन्न सक्छौँ। अनि किन चाहिँ अब यसको प्रयोग नगर्ने त, उपयोग नगर्ने त? यदि घरमै बसेर कसैले अघि चाहे विश्वासी होस् चाहे अविश्वासी होस्, मित्रहरूले बाइबलमा लेखेको कुराहरू सुरुदेखि अन्तसम्मको कुराहरू मजाले सुन्न पायो, देख्न पायो भने त त्योभन्दा ठुलो कुरा त केही पनि हुँदैन भन्ने उद्देश्यले चाहिँ मैले यो अडियो रेकर्ड गरेर तपाईँहरूको समक्षमा, तपाईँहरू कहाँसम्म, तपाईँहरूसम्म पुर्याउने मैले विचार गरेर चाहिँ उद्देश्यले भनौँ न यो अडियो रेकर्डहरू मैले गरिरहेको छु, भिडियोहरू अपलोड गर्छु होइन एभ्री डे नै। सो एउटै मात्र उद्देश्य हो यो, मैले आज बाइबललाई प्रचार गर्न चाहेको होइन, क्रिस्चियन धर्मलाई प्रचारेको होइन, तर जुन पनि मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, जुन पनि विषयले गर्दा त्यसलाई अलिकति के होस्, क्लियर होस् भनेर चाहिँ सबैले एउटा कुनै पनि धर्मको शास्त्रको बारेमा ज्ञान पाउनु भनेको चाहिँ कुनै नराम्रो कुरा होइन। शास्त्र भन्नु बित्तिकै शास्त्र पढ्नेहरू, शास्त्रमा एकदमै पारङ्गत हुनेहरूलाई शास्त्री भनिन्छ नि त कि, चाहे त्यो कुनै पनि धर्मको होस्, हिन्दू धर्मको होस् या इस्लाम धर्मको होस् या बुद्धिस्ट धर्मको नै किन नहोस्, कुनै पनि धर्मको बारेमा हामीले शास्त्रलाई हामीले अध्ययन गर्न सक्छौँ अनि हामी त्यसमा पारङ्गत पनि हुन सक्छौँ। त्यो शास्त्र पढेर हामी शास्त्री बन्न सक्छौँ नि। त्यो कुनै पनि धर्मको नलेज आफूमा लिँदा हुँदा हामी त्यो धर्म परिवर्तन भइहाल्ने कुरा होइन। सो त्यही भएर चाहिँ मैले यो अडियो रेकर्ड गरेर तपाईँहरू समक्षमा पुर्याउने कोसिस गरेको छु। यदि तपाईँहरू यो बारेमा चाहिँ अलिकति तपाईहरुलाई जिज्ञासा छ भने तपाईहरुले यो च्यानललाई, यो के अरे यो यथार्थ अन्वेषण भन्ने जुन पनि च्यानल छ यसलाई तपाईहरुले सब्स्क्राइब गरिदिनुहोस्। सब्स्क्राइब गर्नुभयो भने र त्यो जुन पनि बेल आइकन छ त्यो अल लेखेको बेल आइकनलाई तपाईले प्रेस गरिदिनु भयो भने चाहिँ जब जब म भिडियोहरू बनाउँछु, यस्ता जानकारीमूलक भिडियोहरू बनाउँछु, त्यो भिडियो तपाईकोमा तुरन्तै आइपुग्छ है त मित्रहरू। अनि तपाईहरुले यो एकदमै फ्रीमा हो तपाईहरुलाई सब्स्क्राइबर सब्स्क्रिप्सन, अनि त्यो बेल आइकन दबाउँदा पनि प्रेस गर्दा पनि कुनै तपाईहरुको पैसा लाग्दैन, अघि यो फ्रीमा हो। अनि यति हो, तपाईहरुकोमा एउटा सही जानकारी आइपुग्छ। अनि बाइबलमा लेखेको कुराहरू म एउटा कुरा के पनि क्लियर गर्न चाहन्छु भने बाइबल एउटा धर्मशास्त्र भएकोले गर्दा यो आध्यात्मसँग सम्बन्धित हुन्छ अनि छ पनि, तर आत्मिक कुराहरू जुन चाहिँ आध्यात्मिक कुराहरूको चाहिँ हामी विश्लेषण गर्दैनौँ अहिले, किनभनेदेखिलाई नि यो हामीले यसको आध्यात्मिक अर्थ यस्तो त्यस्तो भनेर हामीले अर्थ लगाउन खोज्यौँ भने त्यहाँ गलत हुन जान्छ। यदि त्यसको अर्थ लगाउनु नै छ भने हामीले एकदमै सूक्ष्म रूपमा त्यसलाई जाँच पडताल गरेर तथ्यपूर्ण रूपमा चाहिँ हामी त्यसको अर्थ अर्थ्याउनेछौँ है त मित्रहरू। तर हामी जहाँसम्म चाहिँ बाइबलमा लेखेको कुरा जस्तो छ हुबहु एज it is हामी पढ्नेछौँ अनि बुझ्नेछौँ हाम्रो दिमागले जति भ्याएसम्म, अनि हामी त्यसलाई लिनेछौँ है त मित्रहरू। सो मैले भन्नु चाहेको कुरा यति हो मित्रहरू। मैले यसो गरेर अर्थात् बाइबलमा लेखेको कुराहरू पढेर त्यहाँ लेखेको कुराहरू बताएर चाहिँ मैले बाइबललाई गलत ठहर्याउन पनि चाहेको होइन र अनि अन्य धर्मावलम्बीका शास्त्रहरूलाई अर्थात् अरू धर्मका मानिसहरूलाई चाहिँ मैले गलत हो भनेर पनि भन्न चाहेको होइन है मित्रहरू। जस्ट एउटा कम्प्लिट इन्फर्मेसन होस् तपाईहरूसँग, एउटा सही जानकारी होस्, पूर्ण जानकारी होस्, ताकि हाम्रो समाजमा कुनै पनि प्रकारको भुल बुझाबुझ नहोस्, मिसअन्डरस्ट्यान्डिङहरू नहोस् भनेर चाहिँ मैले यो भिडियो बनाउने गरेको छु है त मित्र। सो मेरो उद्देश्य चाहिँ यति मात्र हो। हवस् त मित्रहरू, मैले आज चाहिँ यो भन्नु थियो तपाईहरूलाई। यदि तपाईँले मेरो यो अडियो सुनिरहनु भएको छ भने यसमाथि तपाईँले मनन गर्नुहोस्, चिन्तन गर्नुहोस्। जसलाई जान्ने इच्छा छ, यदि यो मेरो कुरा राम्रो लागेको छ भने तपाईँले सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। हवस्, thank you so much.